न्यु इयरमा सबैजनाले रमाइलो गर्नुभयो होला सक्छ, त्यो भएको भएर मैले छिटो छिटो सुट गरिहालेँ कि अब मेरो बेबी र बुढा पनि रेडी भइसक्नु भयो। अहिले भने गाडी पनि आइसकेको छ। आज चाहिँ यहाँ आउनुभएको छ न्यु इयर मनाउन। धेरै त रहेन रहेछ।
दूसरी की भी। जी।
Happy new year. लट्ठीले हान्छ क्या। यहाँ चाहिँ दाईहरू। सो अहिले चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ घर तल आइसक्यौँ। भोलि पर्सि मलाई नि यस्तै गर्छ होला है बाबुले, काँधमाथि चढेर बाहिर घुम्न जाँदा नि के। यसरी डेकोरेसन गरिराख्नु भएको छ। यहाँ फोटोजहरू छ पुरै। यो चाहिँ हाम्रो दाई दिदी हुनुहुन्छ, अनिल दाई र अनिता दिदी। एकदमै पिसफुल ठाउँ रहेछ यहाँको चाहिँ। सुतेछ नि बेबी त बिचरा। Hello guys, welcome back to my channel again. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। यो भिडियो चाहिँ न्यु इयर पछि नै हालेको छु। जहिले पनि मैले सुट चाहिँ त्यही दिन गर्छु र त्यसको 2-3 दिन बाद नै मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु। के कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म फेरि आइसकेँ नयाँ भिडियो लिएर। सो मैले चाहिँ बिहानदेखि भिडियो चाहिँ सुट गरेको थिइनँ, किनभने आज साँझ बाहिर जाँदै थियौँ नि त हामी, त्यो भएको भएन मैले बल्ल अहिले सुट गरेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ भिडियोमा म सबै कुरा देखाउने छु। न्यु इयरमा सबैजनाले रमाइलो गर्नुभयो होला, साथै म पनि आज रमाइलो गर्न अथवा त्यस्तो रमाइलो त होइन, रिफ्रेसमेन्टको लागि चाहिँ आज जनवरी 1 हामी बाहिर साँझ भइसक्यो अहिले चाहिँ डिनरको लागि भनेर आज हामी जाँदैछौँ हाम्रो फ्यामिली। आजको भिडियो चाहिँ मैले एकदमै छोटो मिठो बनाउने छु। के कस्तो हुन्छ अहिले रेडी भए पछाडि म तपाईँहरूलाई फेरि भेट्छु है त। अहिले चाहिँ मेरो बेबी सुतिराख्नु भएको छ, त्यो भएको भएर मैले छिटो छिटो सुट गरिहालेँ। अब एकछिनमा चाहिँ म मेरो बेबी उठ्नु भए पछाडि दुध पिलाएर रेडी गरेर मात्र उसलाई देखाउने छु। Stay tune. So अब भने म तपाईँहरूलाई रेडी भइसके पछाडि मात्र भेट्ने छु। सो गाइस, म चाहिँ जानको लागि रेडी भइसकेँ। अब मेरो बेबी र बुढा पनि रेडी भइसक्नु भयो। अब एकछिनमा सँगै निस्किन्छौँ है त। अहिले भने गाडी पनि आइसकेको छ। बेबीलाई चाहिँ ड्याडीले लिएर गइसक्नुभयो। हामी एकैछिन गएर फर्किहाल्ने हो। हामी चाहिँ गइसक्यौँ, हिँड्यौँ। हामी चाहिँ हिँड्यौँ यहाँबाट।
फिर अभी इधर कितना टाइम लगेगा आपको?
उधर
के हो यो? कहाँ के हेरेको? म त कहाँ हेर्नु हेरेको?
क्या जल्दबाजी करते ना भाई, दूसरी की भी।
वही तो। जी।
हामी चाहिँ आइ पनि सक्यौँ। ब्याग। हामी चाहिँ जाँदैछौँ माथि।
बेबी चाहिँ यता ड्याडीसँग। फाइनली हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ अलिकति ह्याप्पी न्यु इयर बेबी, यता हेरिदिनुहोस्।
उता हाल्दिनँ, भिडियोमै हाल्दिनँ।
हेलो हेलो
हामी चाहिँ कफी सपमा
हेलो, आज चाहिँ यहाँ आउनुभएको छ न्यु इयर मनाउन। ह्याप्पी न्यु इयर सबैजनालाई। आज चाहिँ हामी सँगै न्यु इयर मनाउन आएको छ, सँगै आएको चाहिँ होइन, तर भेट भयो एकै ठाउँमा।
न्यु इयर मनाउन
उहाँ चाहिँ बिरकटा दिदी हुनुहुन्छ हाम्रो 10 नम्बरको।
हेलो।
निसाले पनि हेर्दै हुनुहुन्छ भने हामीले एकदम मिस गरिरहेको छौँ है।
निसाले
के राणा मगर अरे तिम्रो? एड्रिन हो? हो, कसको छोरा हो तिमी चाहिँ भन त?
मम्मी।
ला, मम्मीको नाम के हो?
अनिता।
दाँत त गएछ त। धेरै मान्छे चाहिँ हुनुहुन्न यहाँनिर, थोरै थोरै हामी मात्रै छौँ अहिले। यहाँ चाहिँ यो रेस्टुरेन्टमा आएको छु। यो सुबाथुको चाहिँ एकदमै अहिले फेमस भएको रेस्टुरेन्ट हो।
आउँछ घर लिएर जाने भन्छ कि फेरि, अनि बच्चा सानो सानो भाइहरू मन पराउँछ अरे।
मेरो छोरा चाहिँ मसँग छैन है गाइज।
मसँग छ दुईटा छोरा मेरो यहाँ। यस्तो गर्छ के?
हेलो, के अरे तिम्रो नाम? आर्जु है।
दादाले हेर्दैछ। दादा हो, दादा यस्तो नगर न।
ए भोलि पर्सि मलाई नि यस्तै गर्छ होला है बाबुले, काँधमाथि चढेर बाहिर घुम्न जाँदा नि के।
त्यस्तै हो बच्चाको।
अहिले चाहिँ मक्ख परिराखेको छ अहिले चाहिँ नक्कले नक्कले।
ऊ मम्मीको कुरा सुनेर हाँसेछ। हेर्नु त उफ्रेको बाबु नगर न।
आज के खान आउनुभएको र? हाँ, खाने त केही पनि होइन होला।
खाने भए होइन, अब भोलि पर्सि के खाने हो?
यहाँको डेकोरेसनहरू चाहिँ एकदमै राम्रो छ। के के छ हेरौँ है त। यहाँ चाहिँ बेकरी आइटमहरू राखेको छ, धेरै त रहेन रहेछ। डोनट्सहरू, चक्लेट डोनट्स। छोरा भएपछि यस्तो हुन्छ होला है गाइज। एड्रिन, किन बदमास गर्नुभएको? एकदमै पिसफुल ठाउँ रहेछ यहाँको चाहिँ। लट्ठीले हान्छ क्या, भाइलाई लिन नदिने भयो, रोला है दिदी अहिले।
दाइले चाहिँ नलिनु। यो त एकदम डाँडे छ, डाँडे छ दादा त, कसैलाई लिन दिन्न दादाले।
उहाँ लट्ठी लिएर रिसाएर हिँडिरहेछ, मामुले चाहिँ मेरो बाबु लियो भनेर।
हो, भाइलाई लिन नदिने हो दादाले।
यहाँ चाहिँ दिदीहरूले मगाउनु भएको अर्डर चाहिँ आइसकेको छ।
हाम्रो अर्डर आइसक्यो। ए त्यो चिल्ली फ्लेक्स पनि चाहिन्न हो। ऊ त्यो उसलाई दिनु न।
हाई भन्नुहोस्, हेलो सबैजनालाई। आज कहाँ आउनुभएको? आज कहाँ आउनुभएको भनिदिनुहोस्। यहाँ चाहिँ हाम्रो कफी आइसक्यो। मोमो के अरे कफीको बास्नाले तान्यो बाबुलाई। मिठो छ गाइस। मेरो बेबीले नि मुख पुरा मिठाउँदै हुनुहुन्छ मेरो बेबीले नि। यहाँ चाहिँ मेरो फेभरेट चिली मोमो आइसकेको छ।
यहाँ भने सी मोमो पनि आइसकेको छ, म एकछिन ट्राई गर्छु है त।
भयो एकछिन खानु।
एकदम टेस्टी छ, तर अलिक फरक टेस्ट छ यसमा। चाउमिन पनि आइसकेको छ। सो गाइज, यहाँ चाहिँ थुक्पा पनि आइसकेको छ। जाडोमा चाहिँ थुक्पा खानुपर्छ।
हाँ जी दाइ। दाइ, थोड़ा आधा घन्टा लग जाएगा। ओके।
हामी कहाँ आयौँ हेर्नुहोस् त। सो गाइज, अब चाहिँ हाम्रो यहाँ खतम भइसक्यो, सबै जाने बेला भइसक्यो।
एकछिन बसेर जाउँ कि?
यहाँ चाहिँ पेमेन्ट हुँदैछ अहिले। पुरा खाना च्याटचुट भइसक्यो यहाँनिर। सो गाइज, अब चाहिँ हामी घर फर्किँदै। यहाँ चाहिँ दाईहरू खेल्दै हुनुहुन्छ।
त्यसरी पनि चढेर खेल्न मिल्ने हो यहाँ त। ए, यस्तो गेम रहेछ यो।
हामी चाहिँ जाँदैछौँ। यहाँको चाहिँ यसरी डेकोरेसन गरिराख्नु भएको छ। यहाँ फोटोजहरू छ पुरै। यो चाहिँ हाम्रो दाई दिदी हुनुहुन्छ, अनिल दाई र अनिता दिदी।
ल हजुर दाइ, ल गुड नाइट। ठिकै छ। अरे वो गाडी।
सो अहिले चाहिँ हामी फर्किँदैछौँ।
डर लाग्छ।
बाबु सुतेर?
सुत्दै छैन, यो एकदमै उ भएको थियो।
हामी चाहिँ उत्रिसक्यौँ। बेबी चाहिँ सुत्न लाग्नु भएको छ, अब घर लगेर सुताइहाल्नु पर्नेछ उसलाई।
हो फेरि। अरे यार।
हामी चाहिँ क्वार्टर पनि आइसक्यौँ। हाम्रो क्वार्टर चाहिँ सुनसानै छ। तलतिरको क्वार्टरहरूमा चाहिँ एकदम रमाइलो गर्नुभएको छ न्यु इयरको लागि। न्यु इयरको एकदमै रमाइलो गर्नुहुँदैछ। हामी हाम्रो क्वार्टरमा आइसक्यौँ। मेरो बेबी चाहिँ सुतिरहेको रहेछ। सुतेछ नि बेबी त बिचरा। सो गाइज, हामी चाहिँ बाहिर गएर पनि आइसक्यौँ। ठिकै रमाइलै भयो। त्यस्तो अब धेरै साथीहरू चाहिँ हुनुहुन्थेन। अब हामी आफ्नो फ्यामिली मात्र भएर गएको थियौँ, तर त्यहाँ चाहिँ दिदीहरू भेट हुनुभयो। हामी चाहिँ एकदमै त्यो भिडभाडमा चाहिँ जान सक्दैनौँ नि त, किनभने हाम्रो बेबी सानो छ। त्यो भयो भनेको भएर चाहिँ हामी त्यहाँ रेस्टुरेन्टमा गयौँ, एकैछिन टाइम स्पेन्ड गऱ्यौँ, त्यस पछाडि फर्किहाल्यौँ। एक घन्टा पनि लागेन, हामी चाहिँ एकैछिन गएर मात्र आएको हो। हामी चाहिँ त्यति बाहिर निस्किराख्दैनौँ नि त, त्यो भएको भएर आज न्यु इयर पनि अनि एकछिन एक घन्टा जस्तो बाहिर जाउँ न त भनेर गएर पनि आइसक्यो। हाम्रो न्यु इयर चाहिँ यस्तै नै भयो। तपाईँहरूको कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। हाम्रो न्यु इयर चाहिँ यस्तै नै भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू हेर्न मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।